ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 2 गते चैत 2081 साल, अङ्ग्रेजी 15 तारिक मार्च महिना 2025 शनिबार। यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा हाम्रो justification by faith evangelistic media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। अनि आज हामी वचनको शीर्षक लिएका छौँ, एउटा स्वस्थ मण्डली र उसको दायित्व, Healthy church and his characteristic, healthy church and her characteristic, स्वस्थ मण्डली र उसको दायित्व। आज हामी परमेश्वरको वचन पढ्नेछौँ प्रेरितको किताब 2 अध्यायको 42 पदमा। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। आमेन। पढिएको वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। र हिब्रू 10:25 पनि हामी एकचोटि पढ्नेछौँ। हिब्रूको किताब 10 अध्यायको 25 पद, हिब्रू 10 अध्यायको 25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। यस वचनहरूमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। विश्वासी आत्मिक स्वस्थपन र परिवारको सन्तुष्टि हो। मण्डली किन जानु पर्ने? हरेक हप्ता टाढा नजिकबाट किन भेला हुनु पर्ने? किन एकै ठाउँमा भेला नभई नहुने? के हो? घरमै आरामसँगले सेवा गर्दा पनि हुने हो। र यो कुरा जब पहिलो शताब्दीतिर विश्वासीहरू धर्मशास्त्र सुन्न कुनै एक ठाउँमा उनीहरू भेला हुनु पर्दथ्यो, तर आज हाम्रो हातमा बाइबल छ। हामी कति बेला जति बेला पनि बाइबल पढ्न सक्छौँ, घरमै सङ्गति गर्न सक्छौँ, घरेलु प्रार्थना गर्न सक्छौँ, बाइबल अध्ययन हामी गर्न सक्छौँ। मण्डली जानेहरूले धेरै गहन कुराहरू बुझ्छन् अनि मण्डलीमा आउन चाहनेहरू रेगुलर आउने प्रयास पनि गरिरहेका छन्। परमेश्वरले किन मण्डली स्थापित गर्नुभयो? किन हरेक हप्ता भेला हुन पर्ने? मण्डलीको उद्देश्य र कर्तव्य के हुन्? हामीलाई यी सबै कुराहरू बुझ्न खाँचो छ। हिब्रू 10 अध्यायको 25 बताएअनुसार कसै कसैको बानी भए झैँ हामी एक साथमा एक ठाउँमा भेला हुन नछोडौँ। विश्वासमा परिपक्व हुँदै जाँदा किन हामी एकसाथ भेला हुनु पर्दछ भन्ने बारेमा हामीले अझ गहिरोसँग बुझ्न खाँचो छ। अगुवाहरूबाट शिक्षा लिनु, एक आपसमा सङ्गति गर्नु, प्रभुभोजमा सामेल हुनु, प्रार्थनामा लागिरहनु, एकतामा हिँड्नु, एका अर्काको खाँचो पुरा गर्नु, संयुक्त रूपमा परमेश्वरको स्तुति, महिमा, प्रशंसा गर्नु, फलस्वरूप नयाँ आत्माहरू दिनदिनै थपिँदै जान्छन्। यसैलाई आधार बनाएर एक समय एक स्वस्थ मण्डलीका चिन्हहरू हामी देखा पर्दछ। सङ्गतिद्वारा मण्डली न्यानो भएर बढ्छ, चेलापनद्वारा मण्डली जराई गाडेर अघि बढ्दछ, आराधनाद्वारा मण्डली बलियो भएर बढ्छ, सेवाद्वारा मण्डली चौडादार भएर बढ्छ, सुसमाचारद्वारा मण्डली विशाल भएर बढ्छ। यसरी परमेश्वरको राज्यमा वास्तविक रूप हामीले थाहा पाउनेछौँ। अहिलेको समय र परिस्थिति परिवर्तन भए तापनि हामी निम्न क्रियाकलापहरूलाई स्वास्थ्य मण्डलीको चिन्ह र प्रमुख कर्तव्य भन्न हामी सक्छौँ। अब संयुक्त प्रार्थना या त संयुक्त आराधना है, परमेश्वरसित हाम्रो सम्बन्ध व्यक्तिगत या त सार्वजनिक दुवै हुनुपर्छ। आराधना एक्लै पनि गर्न सकिन्छ अनि गर्न पनि पर्छ। परमेश्वरको आराधना हाम्रो पहिलो प्रेमको गवाही प्रकट गर्ने काम भएको छ। एफिसी 5 अध्यायको 19मा जब हामी पढ्छौँ भने एफिसी 5 अध्यायको 19मा यहाँ यसरी लेखिएको छ, एउटाले अर्कोसँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै। आमेन। पढिएको वचनमा प्रभुले आशिष दिनुभएको। यो सब गर्नलाई एक ठाउँमा भेला हुनै पर्छ। जब भजन सङ्ग्रह 33:1-3 हामी जब पढ्छौँ भने, भजन सङ्ग्रह 33:1-3, हे धर्मीजन हो, परमप्रभुमा आनन्दसित भजन गाओ। सोझो मन भएकाहरूले उहाँको स्तुति गर्न सुहाउँदछ। वीणा बजाउँदै परमप्रभुको प्रशंसा गर, 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गाओ। उहाँको निम्ति एउटा नयाँ भजन गाओ, जय जयकार गर्दै निपुणता साथ वाद्यहरू बजाओ। परमेश्वर प्रेमिलो मात्र हुनुहुन्न, तर सत्य पनि हुनुहुन्छ। आराधना भावनाहरू कुरा नभएर सत्य कुराहरू पनि हुनुपर्छ। हाम्रा प्रवचनहरू हृदयलाई छुने, बाइबलको आधारित अनि जीवनसित पनि सम्बन्धित हुन पर्छ। अब सङ्गति र प्रार्थना। सङ्गति भनेको निश्चय नै पनि इसाईहरूको बीचमा हुने आपसमा हुने एउटा सङ्गति हो। यसको आधार हो आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रयोग गर्नु। मत्ती 22 अध्यायको 39 पदमा लेखिएको छ, मानिस कोही पनि एक्लो रहन सक्दैन। हामी सबैलाई सङ्गति लिनु र दिनु आवश्यक छ। हामी सबै कसैले माया गरेको मनपर्छ। माया पाएर मात्र होइन, माया गर्न पनि जान्नुपर्छ। आफ्नो समयमा मात्र ठुलो बनाएर बस्ने आफ्नो समस्या पनि बुझ्नु पर्यो। हामी एक अर्काको सपोर्ट गरेर नै हामी बलियो बन्दछौँ। पाउल प्रेरितको विश्वासमा डरो थियो, तर अरू इसाईहरूको सङ्गतिद्वारा उनी झन बलियो हुन चाहन्थे। त्यही भएर रोमीको किताब 1:12 जब हामी पढ्छौँ भने, रोमी 1:12 यसरी लेखेको छ, यसरी तिमीहरूको र मेरो हाम्रो पारम्परिक विश्वासबाट हामी दुवैले एक अर्काबाट प्रोत्साहन पाउन सकौँ भनेर भनेछ है। प्रेरित यूहन्नाले पनि लेखेका छन्, प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु। व्यक्तिगत रूपमा प्रार्थना गर्दा परमेश्वरसँग जे पनि हामी भन्न सकिन्छ, माग्न सकिन्छ। भए पनि उहाँको इच्छा अनुसारको प्रार्थना नै परमेश्वरले सुन्नुहुन्छ। तर सार्वजनिक प्रार्थनालाई पहिला तिमोथी 2 अध्यायमा 2 सल्लाह दिएको छन्। सब प्रकारका भक्ति र गम्भीरतामा हामीले शान्ति र चैनको जीवन बिताउन पाऊँ भनेर भनेछ है। पहिला तिमोथी हामी हेर्नेछौँ, पहिला तिमोथी 2 अध्यायमा है यसो लेखेको छ 2 पदमा, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। सबै मानिसहरूले के गरून्? उद्धार पाउन्, हैन। 4 पदमा सबै मानिसहरूले उद्धार पाउन्, हैन। अनि सबै विश्वासीहरू सत्यको ज्ञानमा आउन् अनि उहाँको साक्षी ठिक समयमा दिन सकौँ। यसकारण निस्वार्थ प्रार्थना मण्डलीले निरन्तर गरून् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। र यसै कारण प्रियहरू, हामी इसाईहरूलाई प्रभुको सङ्गति अनि प्रभुको सेवकाई, प्रभुको आराधना एकदमै महत्त्वपूर्ण छ। अनि यो कुरो हामीले बुझ्न खाँचो छ प्रियहरू। अनि आज त्यही भएर जब हामी एउटा असल, एउटा स्वस्थ मण्डली जब अनि उसको कर्तव्यहरू, उसको दायित्व जब हामी बुझ्छौँ भने हामी अवश्य पनि हामी परमेश्वरमा हामी अघि बढ्न सक्नेछौँ है। अनि हामीले एउटा संयुक्त आराधना हाम्रो मण्डलीमा हुनुपर्दछ, संयुक्त सेवकाई, प्रार्थना अनि वर्सिप अनि सङ्गति र प्रार्थना, हाम्रो फेलोसिप प्रेयर हाम्रो मण्डलीमा हुनुपर्दछ। अनि पाउलले पनि त्यही भनेर हौसला दिइरहेका छ, एक दुसरालाई हामीले के गर्नु पर्यो? सङ्गति हामीले दिनु पर्यो, अनि लिन पनि पर्यो, अनि सिकाउनु पनि पर्यो, अनि सिक्न पनि पर्यो। त्यसो हुँदाखेरि हामी परमेश्वरमा हामी हमेसा अघि बढ्न सक्नेछौँ। परमेश्वरले हामीलाई यो वचनबाट धेरै आशिष दिनुभएको होस् र क्रमशः हामी फेरि पनि भोलि हामी त्यही वचनलाई हामी क्रमशः गर्नेछौँ। परमेश्वरले हामी सबैमाथि आशिष दिनुभएको होस्। आमेन। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिन, यो समय, यो सुन्दर जीवनको लागि। तपाईँले हामीलाई एउटा स्वस्थ मण्डली र एउटा उसको दायित्व, उसको कर्तव्यको बारेमा केही कुराहरू हामीले जानकारी प्राप्त गर्न सक्यौँ र हामी कसरी बढ्नु पर्ने हो, कसरी आराधना, कसरी प्रार्थना, सङ्गति गर्नु लागिरहनु पर्ने हो भन्ने कुराहरू पनि तपाईँ प्रभुको वचनबाट हामीले हेर्न पायौँ र यसो त्यही अनुसार हामी जीवन पनि बिताउन सकौँ। माग्छौँ यीशु प्रभुको नाममा, आमेन।